लगा के है इसे। कोदोको जेरी चाहिँ यसरी पकाउनु पर्दो रहेछ। कोदोको जेरी। सो हेलो फ्रेन्ड्स, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि फ्रेन्ड्स, अहिले दिउँसो भइसकेको छ होइन, अनि यतातिर हुनुहुन्छ हाम्रो बाबाले चाहिँ खाजा पकाउँदै, त्यही पनि के कोदोको रोटी। सो हजुरहरूले आजको भिडियो हेर्दै गर्नुहोला। यतातिर हाम्रो बाबाले पकाउन लागेको छ कोदोको रोटी। मैले पुवा पकाउने भनेको, यो बाबाले चाहिँ खालि रोटी खान मन लाग्दो रहेछ, खालि रोटी पकाउने रोटी पकाउने रोटी पकाउने भनेर मलाई रिस उठ्छ फेरि यस्तो कालो भाँडोमा। यतातिर हाम्रो बाबा
यो रोटी खाएन तिमीलाई लाग्दैन ल, मलाई आउँछ क्या।
मलाई आउँछ भन्दै हुनुहुन्छ। अनि यतातिर हाम्रो कराई बसाले अब यहाँ तेल हाल्ने हो, अनि हामीले चाहिँ रोटी खाजा खाने हो। यतातिर हाम्रो बाबाले पकाइसके, ए हाम्रो बाबाले बसालिसकेको छ। तेल चाहिँ हेर्नुहोस् साथीहरू कति हालेछ अचम्मै गरी। यो बाबा फेरि चलाएको चलाइ यो रोटीलाई चाहिँ, ए रोटीको माड हो कि के हो। अनि फ्रेन्ड्स, यतातिर हाम्रो घट्टा, घट्टा मतलब यसलाई चाहिँ अहिले लिपेर राख्यो हो बाबाले। यतातिर चाहिँ कोदोको रोटी। अनि फ्रेन्ड्स यही बोलु, यसरी पकाउनु पर्दो रहेछ, हामीलाई त थाहा पनि थिएन, हामीलाई त थाहा पनि छैन केही कुरा पनि। अनि फ्रेन्ड्स रोटी निकालौँ है, रोटी ए त पाएकै छैन जस्तो छ यी थालमा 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 फ्रेन्ड्स थालमा होइन, यता दिनुहोस् त मलाई। अनि फ्रेन्ड्स यो रोटी हो रोटी। अब चाहिँ म यसलाई चाहिँ खाइदिइहाल्नु पऱ्यो। अघि नै गएको थियो, अघि नै गएको थियो। थाकेको होला। अनि फ्रेन्ड्स यसको नाम हो जेरी, जेरी यसलाई भन्छ जेरी, कोदोको जेरी। कोदोको जेरी चाहिँ यसरी पकाउनु पर्दो रहेछ।
कोदोको जेरी भन्दैन यसलाई,
अनि फ्रेन्ड्स यता पाक्दैछ, अनि यतातिर हाम्रो तिनवटा भयो कोदोको जेरी। हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन होइन, कमेन्टमा भनिदिनु होला। भन्थ्यो क्या कसै कसैले कोदोको जेरी। अनि फ्रेन्ड्स यो हाम्रो कोदोको जेरी, खालि बाबाले चाहिँ खालि यस्तो मनपर्छ होइन। अब म खान्छु। राम्रो रोटीभन्दा अचार धेरै, त्यो पनि खोर्सानीसँग। यतातिर चाहिँ हाम्रो बाबा बिचरा पकाउँदै पकाउँदै खाँदै पकाउँदै खाँदै
पकाएपछि खायो भने खान्छ लाग्दैन। जुन टिपेर
खाइसक्यो।
माथि
देख्न सक्नुहुन्छ हाम्रो घट्टाको हालत, प्वाक्के निस्केर एकै ठाउँमा बसेर।
हाम्रो घट्टा,
मेरो मिहिनेत आज नै उठाउनु छिटो।
त्यो हाम्रो बाबाको मेहनत। आमामामा, ल ल शक्तिमान शक्तिमान, ल ल ल ल शक्तिमान।
डुअर राइट कि गर कि मर।
के गर कि मर, do or die. Okay okay okay, good good good, very nice very nice. के बाङ्गो बौसाले।
के भयो के भयो? काम थपे भनेको त काम पो बढाए जस्तो छु यार। ए काम गरे भनेको त काम बढाए जस्तो छु यार। भगवान् के भरे
भगवान, यो बाबाले के गरे होला? खाजा खाएको पलिस त यसरी निकालिदिए के ल।
मिलाएर हाल्नु सक्नु परेन। तल थिएँ कि तैँले
कहाँ तल?
उसलाई तल हात लगाएर थेक्न। ए खामोसिया,
काठ लगेर फ्याँक्नु नि प्रभु। अहिले पानी घट्टलाई चाहिँ भित्र लाने भएको अनि बुरुक्के उक्ल्यो।
यो कहाँको ठिक्क हुँदो रहेछ।
अल my friends, क्या ही बोल सकते हैं हम। स्टार्ट यो चाहिँ हाम्रो पानी घट्ट।
पानी घट्ट होइन क्या, हातले चलाउने घट्ट। छिटो यहाँ आइज, उस गर।
के खाजा खानुभयो रे काकी? के खाजा खानुभयो रे? एक एकवटा पकाएर खाएको थियो
कोदोको रोटी हालेर हेर।
कोदोको रोटी। या बाबालाई पुवा पकाउँ भने खालि
यत्रो रोटी लगायो।
दुइटा दुइटा खायौँ। ए बिचरा भेनाजुले के भन्नुभयो होला है?
खोइ खोइ भन्ने आएर त्यहाँ हाँसो होला अहिले।
ए अँ खोइ दिँदैन रहेछ।
त्यो छाडेर हो क्या, नत्र भए त्यत्रो छैन।
नहाँस्नु, हाँस्नु हुँदैन है।
सिधा बनाउनुहोस्, त्यहाँ सिधा हुनुपर्छ है।
मम्मी बाबा चाहिँ आएको छैन।
अह, आउनु भएको छैन।
कति धेरै हो, कति धेरै हो।
कति हालेको थियो मम्मीले? मैले मलाई त खाजा खानु आउने भन्दै हुनुहुन्थ्यो भोटखोलातिर मलाई। ए मैले बोकेको थिएँ भोट। ए म त यता
त्यसो भए हाम्रो मम्मीहरू पनि त्यहीँ गएको होला।
होला, खाँदै हुनुहुन्छ होला।
अब कुरो छोड्नु पर्यो तब
एकछिन मकै केलाइसकेर
चारवटा बजेको छैन, के कुखुरा छोड्नु
4:18 भइसक्यो।
अहिले कस्तो हिउँछ हाम्रो त माथि माथि पुग्छ।
भयो।
भोट हालिसकेर आएर मकै केलाउँदै हुनुहुन्छ।
होइन, म चाहिँ भोट हाल्नु गइनँ, काकी चाहिँ भोट हाल्नु जानुभएको।
होइन अरे
भोट केमा मासु भातमा भन्थ्यो।
भोट केमा सूर्यमा।
चढ्दै all my friends, यतातिर मैले के भन्छ अरे होइन, के अरे मकै केलाएर सकिसकेँ अल my friends होइन। अनि यतातिर हाम्रो कुखुरा छोड्ने बेला भइसक्यो। सो अल my friends, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा। Bye bye my friends.